आयोजनामा अनि युएमएनको सहयोगमा हामी सबै एकाअर्काप्रति यस्तो राम्रो काममा कृतज्ञ छौँ र अरूलाई पनि हामी बताउँछौँ, सिकाउँछौँ यो कुरो अगाडि बढाउनै पर्छ र हामीले शान्तिको लागि, त्यसको लागि महासङ्घ उभिने कोसिस गरिरहेको छ। शान्तिको लागि हामीले यो कुराहरू हाम्रो समाजमा, हाम्रो सम्प्रदायमा बढाउनु नै पर्छ। मैले भन्ने कुरा सबै नै जसो बाइबल आधारित छ। म बाइबलको पुस्तक अथवा बाइबलका पद अध्यायहरू यहाँ अहिले यतिखेर भन्न जरुरी ठानिनँ, किनभने त्यो डिटेलमा जानु नपर्ला, फेरि कुरो लामो पनि होला। तर त्योभन्दा अगाडि म महिलाको बारेमा भन्छु। अनि पहिले त्यसपछि साथसाथै हिंसा, हिंसा भनेको के? अवाञ्छनीय पहिलो कुरो, अनि अनपेक्षित, अवाञ्छनीय, अनपेक्षित र एउटा मन नपर्ने व्यवहार कसैबाट कसैलाई हुन्छ भने त्यो हिंसा हो। त्यो एउटा सोच्ने तरिका, हिंसाको सोच, हिंसा भने के, त्यसलाई परिभाषा गर्ने हो भने। अनि हामीले महिला हिंसा भन्न थालिरहेछौँ। त्यो महिला हिंसा हो कि महिला विरुद्ध हिंसा हो? महिला हिंसा भन्दाखेरि कहिलेकाहीँ महिलाबाट हुने हिंसाको पनि माने लाग्छ कि भन्ने प्रश्न उठ्छ। म भाषाविद त होइन, तर कहिलेकाहीँ व्याकरण भाषाका कुराहरू पनि विश्लेषण गर्ने प्रयास गर्छु। मैले भन्ने कुरा चाहिँ महिला विरुद्ध हिंसा हो अनि भाइलेन्स अगेन्स्ट वुमेन। हुन त हामीले अचेल जेन्डर बेस्ड भाइलेन्स भनिराखेका छौँ, हुनु पनि हो, महिलाहरूले पनि हिंसा त गर्ने गरेका रहेछन्, गर्दछन्, थाहा छ। घर परिवारदेखि लिएर बाहिर पनि महिलाहरूले हिंसा गरेको छैन भन्ने कुरा त होइन, तर हिंसाको मारमा परेको धेरैजसो चाहिँ महिलाहरू नै हुन्, त्यसमा पनि कुनै शङ्का छैन। हामीले बाइबलका विभिन्न ठाउँहरूमा पढ्छौँ, सुरुवातमै पढ्छौँ पहिलो कुरो त कि महिला पुरुषको करङबाट बनाइएकी हुन्, पुरुषको करङबाट सिर्जिएकी हुन्। भनेपछि मेरो करङबाट बनाइएको प्राणी महिला त के हो त? मेरो अंश हो, मेरो पार्ट हो भन्ने हो भने त्यो मेरो म आफै हो, त्यो महिला म आफै हो। त्यस कारणले महिला भन्नु र पुरुष भन्नु त्यो अर्थमा चाहिँ कुरा एउटै हो। अनि फेरि हामीले पढेको छौँ कि महिला बिना, पढेको छौँ, देखेको छौँ, भोगेको छौँ, आफैलाई थाहा छ, महिला बिना पुरुष आउनै सक्दैन, जन्मनै सक्दैन, महिला बिना दुनियाँ नै चल्दैन, हैन? अनि महिला बिना दुनियाँ कम्प्लिट नै हुँदैन। र त्यसले गर्दाखेरि हामीले भन्ने गरेका छौँ टु हाफ्स मेक वान, महिला आधा हो, पुरुष आधा हो, त्यो गरेर चाहिँ बल्ल पुरा भएको छ। त्यो कारणले गर्दाखेरि पनि महिलाको स्थान त्यहाँ छ। अनि फेरि पनि हामी बाइबलमा पढ्छौँ, पुरुषलाई भनिएको छ कि महिलालाई, अब यहाँ चाहिँ आफ्नो श्रीमतीलाई भने हो, आफैलाई जस्तो प्रेम गर्नु, आफैलाई जस्तो प्रेम गर्नु। मानिस एउटा स्वार्थी प्राणी हो। म आफूलाई जति प्रेम गर्छु सायद सबैभन्दा बढी आफूलाई प्रेम गर्छु होला, होइन? म सब कुरा छोडेर पुरै, होइन, पुरा गृहस्थ जीवन पुरै छोडेर बाहिर लाग्यो भने सायद आफूलाई प्रेम गर्दिनँ होला, तर आफूलाई प्रेम गर्दिनँ भने म बाँच्छु कसरी? त्यस कारण मैले जसरी आफूलाई प्रेम गर्छु त्यसरी नै मैले मेरो श्रीमतीलाई माया गर्छु, प्रेम गर्छु। भनेपछि त्यो महिलालाई मैले त्यति नै प्रेम गर्नु सक्छु, गर्नुपर्छ, पर्ने हो, जति मैले आफूलाई प्रेम गर्छु। भनेपछि त्यो दृष्टिकोणले पनि महिला त मेरै अङ्ग हो, मेरै भाग हो। अनि अघि मैले महिलाबाटै पुरुष बनिएको भनेर भने, जसलाई अचेल हामी एग्रिकल्चरिस्टहरू, प्लान्ट बायोलोजिस्टहरू टिस्यु कल्चर भन्छौँ। मेरो अङ्गबाट एउटा सानो अङ्ग लिएर अनि त्यसलाई जस्तो प्राणी बिरुवामा हामी हेर्छौँ, सानो बोटनीमा सानो एउटा टिस्यु लिएर त्यसलाई हुर्काएपछि त्यो बिरुवा बनिन्छ। र परमेश्वरले महिलालाई त्यही टिस्यु कल्चर, अचेलको भाषामा भन्ने हो भने, यसको गरिमा नघटाइकन तर वैज्ञानिक भाषामा भन्ने हो भने त्यही टिस्युलाई लिएर परमेश्वरले टिस्यु कल्चर गरेर महिला बनाउनु भयो पुरुषबाट। र हामी पुरुषमा पनि महिलाका केही बायोलोजिकल क्यारेक्टर्स, बायोलोजिकल गुणहरू होइन, बायोलोजिकल एलिमेन्ट्सहरू पाउँछौँ होइन। हर्मोनको कुरा गर्दाखेरि हरेक पुरुषमा महिलाको हर्मोन पनि छँदैछ र हरेक महिलामा पुरुषको हर्मोन पनि छँदैछ। भन्दाखेरि हामीले शास्त्रीय, आध्यात्मिक अनि अहिलेको चलन चल्तीको सांसारिक वैज्ञानिक विज्ञान यानि कि ज्ञान होइन, दुनियाँदारीको ज्ञानको आधारमा सबै किसिमले भन्दाखेरि त भन्यो भने महिला र पुरुषमा खास भेद छैन। फरकको बारेमा अघि गुरु रामचन्द्र भण्डारीले भन्नुभयो, कुरा एउटै हो, लिङ्ग फरक छ होइन। त्यसको पनि साइन्टिफिक रिजन छ। अब परमेश्वरले त्यसरी नै रच्नुभयो, नत्रदेखि नत्र हो भनेदेखि आज मानिसको निरन्तरता कन्टिन्युटी चाहिँ हुने नै थिएन। अनि मैले ठाउँ ठाउँमा भन्ने गरेको छु, विशेष बिहाको समारोहमा जहाँ पास्टरले बोल्नुपर्छ त्यहाँ मैले भन्ने गरेको छु, महिलाहरूमा त्यो छ जो पुरुषमा छैन। महिलामा गर्भ छ, पुरुषमा छैन। भन्दाखेरि महिलाको गर्भ बिना त सभ्यताको निरन्तरता होइन नै हुँदैन। मैले नानी जन्माउन सक्छु त? मैले नानीलाई 9 महिना पाल्न सक्छु त मेरो पेटमा? कस्तो सिम्पल भाषामा भनौँ न, सक्दिनँ नि। अनि जहाँ चाहिँ शक्तिको कुराहरू गर्छौँ, त्यसै पनि त्यो कारणले पनि, त्यो बायोलोजिकल कारणले पनि मभन्दा महिला बढी सक्षम छ, उसमा त्यो छ जुन ममा छैन, म त्यसै पनि कमजोर, ऊभन्दा कम्ती भएँ। सानो र ठुलोको कुरा गर्ने हो भने, शक्तिको कुरा गर्ने हो भने। अनि अघि गुरुले भन्दै हुनुहुन्थ्यो, या देवी सर्वभूतेषु भने त्यसै गरी नै उहाँले पुरा श्लोक बताउनु भयो। त्यहाँ पनि महिलाको शक्तिको बारेमा हामीलाई ज्ञान हुन्छ। अब मैले हिन्दू धर्मको वकालत गर्नु नपर्ला, पराई बेला त गरिरहेको हुन्छु, जहाँ आवश्यक पर्छ भने गर्छु। तर महिलाको रूप, महिलाको बारेमा त हिन्दू धर्ममा त अब हेर्नुहोस् न, तपाईँ वेल्थ, धनधान्य सम्पन्नताको कुरा गर्नुहुन्छ, लक्ष्मीको कुरा आउँछ, शक्तिको कुरा आउँछ। अनि तपाईँ शक्तिको कुरा गर्नुहुन्छ, दुर्गाको कुरा आउँछ। यति पावरफुल्ली चाहिँ अरू कुन चाहिँ शास्त्रमा, कुन चाहिँ धर्मशास्त्रमा कहाँनिर चाहिँ महिलालाई प्रस्तुत गरिएको छ अथवा देख्छौँ हामी? कुरानमा पनि त्यति साह्रो पावरफुल देखिँदैन। माफ गरेर मैले होच्याउनु खोजेको होइन, तर मेरो अध्ययनमा चाहिँ जति चाहिँ हिन्दुत्वमा महिलालाई महत्त्व दिएको छ। कतिले त भन्छन् मुसलमान र क्रिस्चियनहरूले त महिलाहरूलाई दबाउँछन्, सेकेन्डरी रोल बनाउँछन् भने त्यो त मान्छेले गरे हो, परमेश्वरको इच्छा त्यो होइन, मैले बुझेसम्म। अनि के भयो त भन्दाखेरि कतिपय कारणले गर्दाखेरि महिलाहरू नानीको पाउनुको कारणले, नानीको देखभालको कारणले गर्दाखेरि इत्यादि कारणले, त्यो जब डिभिजन भनौँ न को कारणले गर्दाखेरि अथवा होइन रोलको कारणले गर्दाखेरि उनीहरू चाहिँ धेरै हिन्डुल गर्ने क्षमता उनीहरूको कम भयो ना बच्चाको कारणले। अनि त्यो परिस्थितिमा उनीहरूमा चाहिँ धेरै हिन्डुल भएको छैन। अनि पुरुष चाहिँ बढी चलायमान छ, बढी डाइनामिक छ, बढी हिन्डुल गर्छ। त्यसले गर्दाखेरि चाहिँ पुरुषले अलिकति बाहिरी ज्ञान, बाहिर के भइरहेछ, त्यहाँ के भइरहेछ, बाटोमा के भइरहेछ, भक्तपुरमा के भइरहेछ, पुरुषलाई बढी थाहा हुन्छ। अनि घर सम्हालेर बसेको महिलालाई चाहिँ थाहा हुँदैन। अनि तँ के जान्दछस्, चुप्लाक स्वास्नी मान्छे भएर बढी बोल्छिस्। बडा यो अझै पनि छ। मेरो जेनेरेसनमा अलिक कम छ, तर मेरो बुवाको जेनेरेसनमा त थियो। अनि कहिलेकाहीँ अझै पनि मेरो पढालेखा एनजिओ आइएनजिओ देश विदेशमा डुलेर काम गरे मेरो श्रीमतीले चाहिँ हामी त स्वास्नी मान्छेलाई यसो भन्छ भन्दाखेरि अनि मलाई रिस उठ्छ। त्यसो भन्छ त हजुर चाहिँ किन चुप लाएर बस्नुहुन्छ त? त्यसो भन्न पाइँदैन भने हजुरले किन नभने त? के गर्ने, पोलाइट हुनु पऱ्यो भने पोलाइट त लोग्ने मान्छे पनि हुनु पऱ्यो नि त। त यी सब कुराहरू चाहिँ सामाजिक सांस्कृतिक विकृतिहरू अझै पनि छन्। यो सस्ता हल्का कुरा गरे एउटा पास्टर मान्छेले के कुरा गरायो त? पास्टरले नै यस्तो कुरा गर्ने हो, धर्मगुरुहरूले यस्तो कुरा गर्ने नै हो। चर्चमा पनि म बोल्छु, चर्चमा पनि म भन्छु। अब यसको मतलब यो होइन कि पुरुष र महिलाको रोल पनि एउटै हो। त रोल फरक छ भन्दैमा महत्त्व फरक हुँदैन नि। अघि भन्यो नि महिला छैन भने पुरुष आउनै सक्दैन, अनि कसको रोल बढी भयो त, को चाहिँ बढी महत्त्वपूर्ण भयो त? त्यो कुरालाई चाहिँ कतिपय पटक हामीले बिर्सिराखेका हुन्छौँ। त यी सब कुराहरू गर्दाखेरि आजको जुन विषय छ, हाम्रो भूमिका के हो त? भूमिका चाहिँ हामीले हाम्रा मानिसहरूलाई जानकारी गराउनु नै हो। आफ्नै धर्मशास्त्रमा जे जति छ महिलाको बारेमा सकारात्मक महत्त्वपूर्ण पक्षका कुराहरू त्यति मात्रै पनि हामीले हाम्रो चर्च, हाम्रो मस्जिद होइन, हाम्रो धर्मपीठहरूमा त्यति मात्रै भन्ने गऱ्यौँ भने पनि त्यसले धेरै सामाजिक सकारात्मक प्रभाव पार्छ र कता कता त्यसमा हामी अलिक कमजोर पनि छौँ। एकचोटि एकजनाले एउटा धर्मपीठमा प्रवचन दिँदै हुनुहुन्थ्यो अनि महिला दुर्गा सरस्वती र लक्ष्मीको कुरा गर्दै हुनुहुन्थ्यो। राम्रो भयो, घरमा आएर श्रीमतीसँग के के परेछ हात छडिहाल्नु भएछ। अनि अघि भर्खरै तपाईँले त त्यहाँ त्यस्तो बोल्नु भएको चाहिँ के हो भन्दाखेरि नका, त्यो त प्रवचनको बेलामा पो त, घरमा पनि त्यस्तो हुन्छ। भनेपछि हाम्रो द्वैत चरित्र छ कि छैन, हामी हिपोक्रेट हो कि होइन, त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। यसमा चाहिँ पुरुषहरूलाई म च्यालेन्ज गर्छु, छातीमा हात राखेर बोलौँ, कुरा गरौँ। हाम्रो महिलालाई तपाईँ, हाम्रो श्रीमतीलाई तपाईँ भन्न सक्ने कतिजना हुनुहुन्छ? पहिला पहिलाको मैले सुने, मेरो हजुरबाले मेरो हजुरआमालाई तँ नै भन्नुहुन्थ्यो, मेरो बुवाले तिमी भने मलाई पुरै थाहा छ। म त तपाईँ नै पनि तपाईँ कमी भन्छु, हजुरै भन्छु। कतिपय लोग्ने मान्छेको त्यो पौरख, त्यो पुरुषत्व, त्यो अहम होइन, त्यो मेल सोभनिजम भन्छ नि, जेन्डर पढेकोहरूलाई थाहा छ। मेल सोभनिजम, म पुरुष, म ठुलो मान्छे भन्ने जुन अहम हुन्छ, त्यो अहमले गर्दाखेरि उनीहरूले श्रीमतीलाई हजुर भन्न सक्दैनन्, आफ्नो श्रीमतीलाई, आफ्नो पत्नीलाई। अनि श्रीमतीले चाहिँ एक दुईवटा भाषा जुन भाषामा तपाईँको शब्दको धेरै प्रयोग छैन होइन, टिबेटो बर्मन भाषाहरूमा तपाईँ धेरै युज हुँदैन होइन, त्यस्तो ठाउँमा मात्रै, नत्र त पर्वतीय अथवा नेपाली जसलाई भन्छौँ, जुन भाषालाई भन्छौँ होइन, त्यसमा त श्रीमतीलाई धेरै जसोले अचेलकाहरूले यङहरूले म र मभन्दा पछिका जेनेरेसनले चाहिँ तिमी भने होला है, नत्र त तँ नै भन्छ। त भन्नुमा नराम्रो कुरा केही पनि छैन। यदि प्रेम र आधारमा स्कुलका केटा र केटीहरू म बोलेको देख्छु, एउटा केटीले एउटा केटालाई तँ भनिरहेको छ, एउटा केटाले एउटा केटीलाई भनिरहेको छ, त्यो आपसी उनीहरूको साथी हो, उनीहरू तँ तँ भन्छन्, त्यसमा केही चिन्ता छैन। मेरो पनि स्वास्नी मान्छेहरू छन्, महिला छन्, हजुरआमा भइसकेका छन्। पहिला हामी स्कुलमा पढ्दाखेरि हामीले तँ भन्ने गरेका थियौँ एकअर्कालाई, अहिले पनि बोल्दाखेरि फोनमा पनि तँ नै भन्छौँ। त्यो कुरा अर्कै हो, त्यो एउटा साथी फ्रेन्डली प्रेमको कुराले गर्दाखेरि हो त्यो कुरा। तर हामीले कतिपय पटक आफ्नो श्रीमतीलाई तँदेखि बाहेक भन्दैन। त त आदरार्थी शब्द होइन, हाम्रो ग्रामरले त्यसै भन्छ। त्यसले गर्दाखेरि सुरुमा हामीले महिलालाई महत्त्व दिने हो भनेदेखि हाम्रो भूमिका चाहिँ राम्ररी आदर, महिलालाई आदर गर्ने हो भनेदेखि होइन, बिहान उठेर चाहिँ हामी सरस्वती वीणाधारी भनेर मन्त्र जप्ने, लक्ष्मीको पूजा गर्ने, अनि महिलालाई चाहिँ आदर सम्मान गरेर बोल्नु पनि नसक्ने, तपाईँ भन्न नसक्ने कस्ता छौँ त हामी पुरुषहरू? म त मेरो श्रीमतीलाई हजुरै भन्छु, चाहे तपाईँहरूले सुन्ने गरी होस् चाहे अथवा तपाईँहरूले नसुन्ने गरी होस्, किन मेरो श्रीमती मलाई हजुर भन्नुहुन्छ, त्यसले गर्दाखेरि मैले पनि उहाँलाई हजुरै भन्छु। अनि मेरो आमाले मलाई जिस्काउनुहुन्थ्यो, के भयो यो जुइटिङ्ग्री भयो कि क्या हो, हँ बाबु के भएको तिमी, बुहारीले त तिमीले त हजुर भनिरहेको छौ त भन्दाखेरि मैले पनि अब के गर्ने, म त हजुरै भन्छु भने। त यी सब कुराहरू हाम्रो सांस्कृतिक पक्ष हुन्, यो परमेश्वर प्रदत्त कुरा होइनन्, परमेश्वर दिएका कुरा होइनन्, यो हाम्रो अहम, हाम्रो घमण्डले हामीलाई यस्तो बनाएको छ। त्यस कारण आज एउटा मौका छ, आउनुहोस् हामी एउटा सोचमा जाउँ, एउटा चिन्तनमा जाउँ, जसबाट हामीले महिलालाई आदर गरौँ। र आदर गर्न साथ हिंसा त स्वतः घट्छ, स्वतः घट्छ। आदर भाव मनभित्रबाट आत्माबाट आदर भाव बढेर आयो भनेदेखि त्यो महिला विरुद्धको हिंसा स्वतः घट्छ। र यति भन्दै मेरो कुरा टुङ्ग्याउँछु। माफ गर्नु, 10 मिनट भन्नुभएको थियो, अलिक बढी भयो कि जस्तो लाग्यो। दिनभरि बोल्न सकिन्छ, 3 दिन पनि बोल्न सकिन्छ, तर यहाँ चाहिँ 3 दिन बोलेर विद्वता छाँट्ने कुरा पनि छैन। व्यवहारमा हामीले मनन चिन्तन गर्ने कुरा पनि छ र आजको दिन त्यो व्यवहारलाई पनि हाम्रो मनन चिन्तन गरौँ। हस्, तपाईँलाई धन्यवाद।